विगतभन्दा राम्रो काम गर्नका निमित्त परिवेश बदलियो, तर श्रम क्षेत्रलाई सबैभन्दा बढी असर गर्यो। श्रम क्षेत्रलाई सबैभन्दा बढी किन असर गर्यो हामी सबैले भोगिरहेका छौँ। राम्रो गर्न परिवेशका निमित्त चाहिँ अब गरेका कामहरू भर्खरै ध्रुवजीले भने जस्तै सबैभन्दा खराब भयो भन्न हामी सक्छौँ। किन भन्दा पर्यटन क्षेत्र ध्वस्त भयो, औद्योगिक क्षेत्र ध्वस्त भयो,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबैतिर ध्वस्त हुँदा हुँदै अब मजदुर फाँट, मजदुर वर्ग डिप्रेसनको शिकार हुनुपर्ने बाध्यता आइरहेको छ र यस्तै भयो भने अब मर्नुभन्दा बौलाउनु निको भन्ने खालको चाला हामी कहाँ भइरहेको छ। मर्यादित ज्याला छ कि छैन, भएका न्यूनतम ज्याला पनि दिइरहेको छ कि छैन। भर्खरै तपाईँ हामीले देखिरहेका छौँ नर्सहरूले आन्दोलन गरेर ज्याला माग गर्दा पनि अहिले लागू नभइरहेको परिस्थिति हामीले देखिरहेकै छौँ। लाखौँ खर्च गरेर पढ्ने नर्सहरू आज न्यूनतम ज्याला नपाएर तडपिरहेको अवस्थालाई हामी कसरी विश्लेषण गर्छौँ?
अहिले यो डिसेन्ट वर्कको लागि सबभन्दा ठुलो च्यालेन्ज के हो भन्यो भने कि अनौपचारिकरण नै हो। हामी औपचारिकता कुराको करणको कुरा गरिरहेका छौँ, तर भइरहेको छ अनौपचारिकरण। अहिले 85% भन्दा बढी चाहिँ अनौपचारिक क्षेत्र छ, त्यो अहिले मर्यादित कामको लागि सबभन्दा ठुलो बाधक हो भन्ने मलाई लाग्छ। त्यसै गरिकन यो अनइम्प्लोइमेन्ट मैले अघि भनिहालेँ, त्यो अर्को बाधक हो भने अहिले वैदेशिक रोजगारीमा जुन किसिमको दबाब सिर्जना भइरहेको छ, वैदेशिक रोजगारीमा जुन किसिमको जाने भइरहेको छ, त्यसले हामीलाई के भने मर्यादित कामको लागि चाहिँ त्यसले के गरिरहेछ, चुनौती दिइरहेको छ। न्यून ज्याला अहिले दुर्भाग्य छ। अस्ति नै एउटा विदेशी साथीसँग कुरा गर्दै गर्दा हामी मिनिमम वेज फिक्सेसन गर्दैछौँ भन्दा, ए तिमीहरू मिनिमम वेज फिक्सेसन गर्दैछौ अहिले पनि भन्दैछ। हामीले फेयर वेज कहिले गर्ने, लिभिङ वेज कहिले गर्ने? अहिले पनि हामी चाहिँ लिभिङ के अरे मिनिमम वेजको कुरा गरिरहेको छौँ, त्यो पनि कार्यान्वयन भइरहेको छ। मिनिमम वेज कार्यान्वयन नभइकन सोसल सेक्युरिटी कार्यान्वयन हुनसक्छ? सोसल सेक्युरिटी कार्यान्वयन गर्नलाई सबभन्दा पहिला मिनिमम वेज चाहिँ के हुनु पर्यो, फुल्ली के अरे मिनिमम वेज पहिला के भनेदेखि के अरे फेयर वेजमा आउन सक्नु पर्यो, त्यसलाई पहिला कम्पलसरी कार्यान्वयन गर्न सक्यो भने मात्र सोसल सेक्युरिटीमा चाहिँ कार्यान्वयन आउँछ। त्यस कारणले एक अर्कोसँग रिलेटेड छ। र प्रोडक्टिभिटीको अघि म के अरे रिजालजीले भन्नुभयो, हामीले प्रोडक्टिभिटीलाई पनि, हाम्रो ज्याला पनि कम छ र हाम्रो प्रोडक्टिभिटी पनि कम छ। हामीले प्रोडक्टिभिटी पनि बढाउनु पर्ने छ, ज्याला पनि बढाउनु पर्ने छ। पछिल्लो चरण जुन उद्योग व्यवसायमा आएको जुन निराशा छ, उद्योग व्यवसायमा आएको जुन किसिमको समस्या छ, त्यो पनि त्यसले पनि मर्यादित कामलाई के गरिरहेको छ, च्यालेन्ज दिइरहेको छ।